6 गते देशव्यापी हामीले 22 गते वडा तहको भेला गऱ्यौँ, 25 गते पालिका तहको भेला गऱ्यौँ, 29 गते जिल्ला तहको भेला गऱ्यौँ। 5-6 लाख व्यक्तिहरूलाई हामीले परिचालन गऱ्यौँ। हामी 6 गते उपत्यका स्तरको ठुलो सभा 11 बजे भृकुटी मण्डपमा गर्दैछौँ। 5 गतेको 6 गतेको त्यो सभा व्यापक सफल भए पछाडि सुशीला आमैले राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अब हल्लिसक्यो जरेछ भन्ने कुरो थाहा छ। यो अवैधानिक सरकार, संविधानले नचिन्ने पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश मानव अधिकार आयोग बाहेक कहीँ जान पाइँदैन। हिजो त्यही पक्षमा वकालत गरेकी जेनजीको हजामा सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यही भएर उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्थिन्। त्यही भएर आज 12बाट चाहिँ उनले हामीलाई एउटा धक्का दिएकी हुन्, हामीलाई त्यहाँ प्रवेश निषेध गरेर। तर म सुशीला आमैलाई र गिरिमन्त्रीज्यूलाई के भन्छु भने दुबोको त्यो ग्रोथ क्यापेसिटी यति धेरै हुन्छ कि तपाईँ यहाँ ढुङ्गा राखिदिनुहोस् यताबाट आइहाल्छ, मुन्टो भाँदिनुहोस् फेरि 10वटा पालुवा पलाइहाल्छ। त्यही भएर नेकपा एमाले र युवा सङ्घ नेपाल भनेको जनताको बिचमा यति धेरै पपुलर यो दुबो जस्तै हो। उहाँले सिमरामा एउटा ढुङ्गो राखिदिनु भयो जेनजीका केही भाइ बहिनीहरूलाई उचालेर। अब हामी यताबाट 20वटा पालो हाल्नेवाला छौँ। 5 गते, 6 गते र 27 गतेको हाम्रो 11औं महाधिवेशनको जो सभा हामी गर्दैछौँ त्यो चाहिँ काठमाडौँमा अहिलेसम्म नभएको हामी गर्दैछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।